सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ दयाराम चौधरी। अनि बस्दाखेरि कुन चाहिँ बतासे आएर जहाँनिर त्यो पेबे भनेर बोल्नेलाई पनि लङ्गडो बनाइदिएको बेलामा थाहा हुन्छ होइन। सो त्यस्तो नगरिदिनु होला, किन भन्दाखेरि अब बाइक छिर्ने बेलामा कहाँबाट कुन चाहिँ बतासे कि मुडमा। भाइ तिमीहरूको क्लबको नाम के हो?
स्वतन्त्र सामाजिक सेवा केन्द्र।
स्वतन्त्र सामाजिक केन्द्र। केटाहरूले
हजार कम गरेर त्यही भित्रबाट सबै
सबै सामान दिने।
सो मेरो आज चाहिँ सपना एउटा सपनाको एक स्टेप पुरा भएको छ। यतापट्टि क्यारको। सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ दयाराम चौधरी। अनि आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि हाम्रो बिसनपुर पार्क भनेर फेमस, अनि यसको विशेष नाम भनेको चाहिँ हरित पार्क हो, बिसनपुर हरित पार्क। यहाँ तपाईँहरूलाई म बोर्ड देखाउन चाहन्छु, यहाँ नजिक छ हजुर बिसनपुर हरित पार्क। यो बिसनपुर हरित पार्क हुनुहुन्छ। अनि यहाँ नजिक एउटा यस्तो खालको छ। यहाँ नजिक पनि एउटा के भन्छ यस्तै खालको एउटा ल्यापिङ हालिदिनु पर्यो, किन भन्दाखेरि यहाँ नजिक मान्छे हिँड्दाखेरि पस्छ कि भन्ने खालको, अन्ध मान्छे मात्र पस्छ भन्ने होइन। अब कहिलेकाहीँ यसो हिँड्दा हिँड्दै अनि चाहिँ 12 नम्बर त्रियुगाको 12 नम्बर पर्छ। यस्तो छ बिसनपुर हरित पार्क। अनि यहाँनिर चाहिँ नेपालको झन्डाहरू राखिदिएर अझै सुन्दर बनाइदिएको छ, देख्न सक्नुहुन्छ यहाँ नजिक। अनि यहाँ टोइलेटको पनि व्यवस्था छ। अनि यो चाहिँ किन अलिक अझै रमणीय बन्यो भन्दाखेरि यहाँ नजिक यस्तो एउटा नेचर त भइहाल्यो, प्लस यहाँ यहीँ नजिकै एउटा त्रियुगाकै सबैभन्दा ठुलो पुल भनौँ न, झुलुङ्गे पुल छ, त्यो भएर पनि यहाँ चाहिँ अझ आकर्षित भएको छ। नजिक तपाईँहरूले विशेष गरी के छ भन्दाखेरि हाम्रो यहाँ नजिक बोटिङको पनि एउटा सुविधा राखिदिनु भएको छ यहाँ हजुरहरूको लागि। तपाईँहरूले चाहिँ आएर पनि यहाँ नजिक अवलोकन गर्न सक्नुहुन्छ। त्यहाँ छ बोट। अनि यहाँ चाहिँ अलिक पानी कम भएको कारणले गर्दाखेरि यहीँको पानी चाहिँ यहाँ नजिक फोहोरा टाइपले, यहाँ नजिक चाहिँ फोहोरा टाइपले चाहिँ पानी चाहिँ उछाल्ने गर्छ। र यहाँ पनि मान्छेहरूले चाहिँ जसरी के भन्छ एउटा हाम्रो फतेहपुरमा छ ट्री हाउस, त्यसरी नै यहाँ पनि पिकनिकहरू खाने क्रमहरू चाहिँ जारी छ। उहाँ यता पिकनिकहरू खानु आउनुभएको छ हाम्रो साथीहरू भन्दा पनि अब दिग्गज व्यक्तिहरू। अनि यस्तो पार्टीको केही बर्थडेहरू सेलिब्रेसन गर्नलाई, अनि बच्चाहरू चाहिँ पिकनिक खाए भन्दाखेरि बच्चाहरू चाहिँ शनिबारको दिन चाहिँ घुम्नुको लागि आउँछ। अनि यस्तो खालको छ। यहाँ नजिक बिसनपुर पार्क भनेको लेखेको देख्न सक्नुहुन्छ यहाँ नजिक। अनि यस्तो खालको छ। अनि यो पुरै नेपालको झन्डा राखिदिएकोले चाहिँ अझ आकर्षणिक बनाइदिएको छ यहाँ नजिक। अनि अझै संरचनाहरू बनाउँदै हुनुहुन्छ यहाँ नजिक, देख्न सक्नुहुन्छ। यहाँ कामहरू बाँकी हुँदैछ वेल्डिङको। अनि यहाँ पुलहरू छ भन्नाले आवश्यक कुराहरू सबै हालेको छ यहाँ नजिक, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ नजिक टिकट पनि राखिएको छ। यहाँ नजिक चाहिँ हाम्रो टिकट सिस्टम पनि छ। कस्तो भन्दाखेरि एकजना आउने हो भने पर पर्सन आउने हो भने चाहिँ दुई तिनजना छ भने चाहिँ 20 रुपियाँले पऱ्यो, र अलिकति टिममै आउँदै हुनुहुन्छ भने चाहिँ 500 रुपियाँ पऱ्यो। ठुलो पिकनिकको चाहिँ 500 रुपियाँ। पिकनिक खानुको लागि यहाँ नजिक अब आगो सागो बालिन्छ, त्यो भएर चाहिँ पिकनिकको लागि चाहिँ 500 रुपियाँ लिन्छ। यही जानकारी गराउन चाहेँ मैले। किन पनि आकर्षण छ भन्दाखेरि यहीँ नजिक एउटा झुलुङ्गे पुल छ, र यो चाहिँ त्रियुगाको सबैभन्दा ठुलै पुल हो, सायद मेबी सबैभन्दा ठुलो पुल भएको कारणले गर्दाखेरि पनि यहाँ नजिक चाहिँ मान्छेहरू चाहिँ विशेष आकर्षणीय ठाउँ बनेको छ। यहाँ नजिक आज हाम्रो श्रमदान हुँदैछ। यहाँ श्रमदान भइरहेछ, यहाँ बजाउने यता केटाहरू हाम्रो यो फिल्डमा काम हुँदैछ। केटाहरू यहाँ चाहिँ सबजना केटाहरूले काम गर्दैछ, कचाकच काम भइरहेछ यहाँ नजिक, देख्न सक्नुहुन्छ। काम हेरौँ, काम काम काम।
सचेत भएपछि यस्तो कामहरूमा एकदम अग्रसर हुन्छ। यहाँ हाम्रो मिलन भाइ देख्न सक्नुहुन्छ, यस्तो धेरै काम गरिरहेछ कि होइन, कामहरू पनि काम यहाँ।
केही गर्नुपर्ने, पोल मात्रै सारिदिनु पर्ने रहेछ केटाहरूले फिल्ड।
ओ।
अब ब्याकमा बस्दैन, त्यहीँ बस्छ। अब यसले ब्याकै हान्छ, ब्याक हान्छ कि।
ओ
हनाइदिइहाल है, बैरागीको उतापट्टि उहाँ बस लाइने, भित्र नछिर्ने तिमीहरू जा उहाँ लाइने राख। यतापट्टि हाल्नुपर्छ भाइ। अनि यो बर्गाछी यहाँ छेउ आइहाल्यो नि।
भाइ भिसिल बजाएपछि मात्र हान्नु है। ल रोकिदियो केटा, ल छिराइदियो, दामी हान्यो त्यो केटाले त। उहाँ उता भाइ उता, यो हो नि त अब किपर। अँ रोकिदियो, ओ देखियो।
फुर्तिलो देखा त आत्तिन्छ क्या। ल यस्तो यस्तो गर, गुड। हेरिराख गोल्ला, हेरिराख गोल्ला, गोल्ला हेरिराख, गोल्ला हेरिराख।
डरायो अनि सुरु
हार्ने भयो केटा।
हार्दैन यसले, हानिहाल्छ नि, इजी हानिदिन्छ।
सेफ सेफ सेफ। ल ल हेरे, रोक्यो भने त हार्यो।
गोल।
उडाइदे।
ओ
भाइ भाइ, पछाडि सर, पछाडि सर।
ल हेरौँ अब किपरले हान्यो भने त जितायो त।
भाइ, गोल हानिस् भने जितिस। जितायो।
ए
हेर हेर बललाई हेरिराख, आँखाले कता हान्छ।
ल
त्यत्रो डिलिट गरेको त। आऊ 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 फटाफटी आऊ। ए आइज। लाउनु नहुने छ खोइ, नहुने नलाउने।
भाइ तिमीहरू अलिक कसरी पड्काइदिएन अनि तिमीहरूको पाला मिदाले धेरै कसरी पड्काउँछ क्या। भाइरल CR7। ल ताली केटाहरूलाई। ल अझै आऊ भाइ, आऊ आऊ आइहाल। होइन यता बाँकी नै छ अझै एकजना। होइन डट पछि दिने हो। ल अर्को अर्को पाले पाले जाउँ न, पाले पाले हो केटाहरू। यहाँ सबजना नाच गीत गाउने को छ यहाँ गायक?
खोइ ताली नै पड्काउँदैन
फर्स्ट हेडलाई यति नै हो ताली।
जितेर गेम जितेर आएर।
तिमी नि छिर्दै लगाइदिनु भाइ।
त्यो एक्स्ट्रा पनि सब पठाऊ, कोच म्यान कोच सोच सब आऊ। लाउ न, पुरस्कार जितेर लानु पर्दैन त। टिम कोचले हाने। अस्ति के पऱ्यो नि तिमी?
बैरागी टिम होइन यता, बैरागी टिम म्यानेजर कसले त्यस्तो भनेको?
कोही छ बाँकी? बैरागीको टिम सबैजना।
मसँग छ, मसँग म दिए भएन भरे।
भाइ तिमीहरूको क्लबको नाम के हो?
स्वतन्त्र सामाजिक सेवा केन्द्र।
स्वतन्त्र सामाजिक केन्द्र। केटाहरूले फर्स्ट प्राइज उठाइसकिसक्यो होइन? ल केटाहरू दाइको सैन्य हेरिदिउँ अब। Best player.
Copyright लाग्छ।
ए ताली बजाउन।
पेन किन्नु कि 50 रुपियाँ पेन किन्नु अनि यो 100 रुपियाँ चाहिँ खाजा खानु ल। जान यतापट्टि है, त्यहीँबाट खाजा खानु।
ए केटाहरू ल हाम्रो म्यानेजर। ए कस्तो कस्तो छ तरकारी भन् केटा? भन्दा केटा कस्तो छ भाइ? बब्बाल छ। ए दुई हातले हानिदिएको तिमीले? दुई हातले हानिदिएको? यहाँ यस्तो दामी यस्तो तरिकाले। यहाँ चाहिँ हाम्रो डाइरेक्टर के को अरे?
डाइरेक्टर चाहिँ अब डिलिजनको अध्यक्ष भएपछि अलिक दिनु पर्यो नि त
यहाँ हेरौँ ल, यहाँ सुविधा एकजना हलाउने मान्छे भन्छ यहाँ नजिक।
अध्यक्ष परियो के गर्नु अब।
त्यही त हजुर। ए अध्यक्षज्यू पानीको व्यवस्था गरिदिउँ।
अब अध्यक्ष भए पनि म समाजसेवीमा।
I'm ready for that.
कता छु?
किन भन्दाखेरि 1 1 अनि आज चाहिँ हामी म र मम्मी चाहिँ बजार जानु लागेको।
ए टाङ्मा बमहरू चाहिँ
अनि मिडल क्लासको ड्रिम के चाहिँ हुन्छ र होइन? ड्रिम एउटा सानो ड्रिम चाहिँ पुरा गरिदिउँ भन्ने खालको सपना हो। अनि I hope त्यसमा चाहिँ मेरो ममले फुल्ली सपोर्ट गर्नुभएको छ, मम्मी बुवाले। That means त्यो के हो भन्ने कुरा अब देखाउँछौँ हामी भिडियोमै। So stay tune.
हजार कम गरेर त्यही भित्रबाट सबै सामान।
सबै सामान दिने।
सो मेरो आज चाहिँ सपना एउटा सपनाको एक स्टेप पुरा भएको छ। यतापट्टि क्यार क्यारको आवाज आइरहेको छ, त्यो चाहिँ के भन्दा नि हाम्रो साइडमा त दाइको चाहिँ फर्निचर छ। तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको र तपाईँहरूलाई थाहा होला। त्यो आज मेरो सपना के भन्दाखेरि बोटको हेडफोन होइन, अनि ल्यापटप लिएर आएको यो। यसमा चाहिँ छैन, यसमा चाहिँ जस्ट यो मात्रै छ। आज मेरो यसो आज न्यू जर्नी स्टार्टअप भनेर पुरा सिलप्याक छ, सिलप्याक ब्रान्ड न्यू होइन। एसरको ल्यापटप यो चाहिँ एसरको हो, यो चाहिँ एसरको ल्यापटप। यो किन्दाखेरि के के दियो भन्दाखेरि यो दिएको छ, एउटा चिप्स दियो 16 जिबीको, प्लस यो माउस ब्याग, अनि यो चाहिँ एउटा नर्मल ब्याग दिएको छ। यो ब्याग चाहिँ कस्तो भन्दाखेरि कम रेन्ज दिएको होला। यो चाहिँ जस्ट एबाउट यो यसलाई चाहिँ छोप्ने क्या, सेफ्टीको लागि राख्नुलाई चाहिँ यो सेफ्टीको लागि। सो ड्रिम कम्प्लिट हुँदैछ। सेटअपहरू हो मेरो यो। अनि बिस्तारै अब यसमा पनि अब एक्सपर्टिज लिने एउटा केही नयाँ सोचेर गरिरहेको छु। अनि त्यति नै हो। अनि यो गेमिङ किबोर्ड दिएको थियो, यसमा चाहिँ फ्रीमा यो किन्दाखेरि चाहिँ के के दियो भन्दाखेरि गेमिङ किबोर्ड, यो गेमिङ किबोर्ड हो। अनि त्यहाँ पछाडि यो माउस गार्ड, अनि त्यहाँ यो ब्याग, एउटा यो ब्याग होइन, यो ब्याग नर्मल खालको जस्ट एबाउट, अनि एउटा ए माउस चाहिँ यता छ, गेमिङ माउस। यति कुराहरू चाहिँ दिएको छ। सो यो अब यो चाहिँ मैले आज लिएको। अनि thanks for watching. अनि यो अझै भिडियोहरू म बनाउने छु। सो let's to अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि अब खतरा खतरा केही गर्छु, हेर्दै गर्नु होला।